म आशीर्वाद दिन्छु यो तीन चारवटै फिल्महरू ब्लकबस्टर होस्, बलिदानले पनि असामान्य रेकर्ड बनाओस्, अभिमन्युको पनि राम्रो बिजनेस होस्, माइतीघर ब्लकबस्टर होस् र हरिबहादुरको जुत्ताले पानी पिउन नपाउने होइन, घटघटी पानी पियोस् र सफलता हासिल गरोस्।
आजबाट हलहरू खुलेको छ होइन, नेपालबाट आजबाट हल खुले पुराना आज खै 10-15% अकुपेन्सी छ अरे आज अल नेपाल।
हेर्न गए मान्छे खुल्न त खुल्यो। हजुर, ए
अब तपाईँको के भन्छ मोहर चलेको छ फेरि आजबाट 37-38 दिनमा, माग्ने राजा आजबाट चलेको छ फेरि, रिमै अब बिचमा 3-4 दिन चलेको थियो फेरि आजबाट चलेको छ होइन। अब जनै हराएका बाहुन केही हिन्दी फिल्महरू छन्। यो माहौलमा दाइ अब के होला दाइ, फिल्म चल्लान्, दर्शक आउलान् जस्तो लाग्छ तपाईँलाई?
चल्नु पर्ने हो, तर अर्थतन्त्र धाराशायी छ। फिल्म भनेको इन्टरटेनमेन्ट बिजनेस हो। मान्छेले इन्टरटेनमेन्ट जब गर्छन् तब गर्छन् जब मान्छे मानसिक शारीरिक रूपमा फिट एन्ड फाइन हुन्छ, खल्तीमा अलि पैसा होस्, उसलाई कुनै आपद विपद नहोस् अनि फुर्सदमा होस् र ऊ रमाइरहेको अवस्थामा उसले हेर्ने हो। भन्ने बित्तिकै अहिले देश असामान्य अवस्थामा छ। जेनजीको मुभमेन्टपछि सहज अवस्था भइदिए भए वाओ फुलपाती भव्य हो भन्नु पर्थ्यो। अहिले यसपटकको दसैँ भनेको शोकले रङ्गिएको दसैँ हो। त्यस कारणले गर्दाखेरि धेरै खालका डाउटहरू त छ, तर फिल्म चल्नुपर्छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ, जाउँ सबै हलमा हेरौँ भन्ने त मेरो अपिल र आह्वान हो। तर म यसै भन्न चाहिँ सक्दिनँ, किनभने हामी क्राइसिस जोनमा छौँ र यो कुरा विचार गर्नुपर्छ।
अब यो के भन्छ यो अवस्थामा फिल्म कतिले चलाउनु हुँदैन पनि भनिरहेका छन्। हुन त आजबाट हल खुलिसक्यो होइन, के लाग्छ तपाईँलाई? तपाईँले जस्तो पोहोर पनि यो सायद बाढी के के आउँदाखेरि यस्तै दसैँकै बेला थियो, बाह्र गाउँ छक्का पन्जाहरू यिनीहरू सार्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
तर त्यो बाढीले नै असर त गराएको थियो नि त, गराएको थियो।
अहिले फेरि यो आन्दोलन
त्यो बाढीभन्दा पनि भीषण 72को भूकम्पको भन्दा पनि ठुलो डिजास्टर अहिले भएको छ, मान्छे त्रसित छन्। र अर्को कुरो त्यो बाढीले भन्दा अहिले भीषण क्षति गराएको बुझिन्छ, एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ कस्तो भइदियो भने अहिलेको अवस्थामा साँच्चै भन्ने हो भने यो भगवान्ले बनाएको कानुन होइन। पहिला हल त जलाएको थिएन नि, अहिले त हल पनि जलाएको छ। हलमा जान पनि मान्छे होइन, त्यो अवस्था छ।
विराटनगरको एउटा हल चाहिँ
त्यस कारणले गर्दाखेरि यो भगवान्ले दैविक आदेश दिएर यो 13 गते नै चलाउनु पर्छ, त्यो पछि चलाउन पाइँदैन भने होइन। यदि कन्सेन्सस भएर दर्शकको मनस्थिति नै हलमा नजाने भयो भने त everything is possible, nothing is impossible. Film हो, एक महिना पछाडि सारौँ भन्न सकिन्छ, परीक्षा त सार्न सकिन्छ टियुको भने फिल्म रिलिज त अवश्य पनि सार्न सकिन्छ होइन। 72को भूकम्पमा पनि त्यस्तै भएको थियो। अब नेपाल हो, कुनै दुर्घटना नहोस्, दैविक प्रकोप नहोस्। ए असोज लागिसक्यो, लाग्न लागिसक्यो, आकाशमा कालो बादल, भदौ र साउनको भन्दा बढी मडराएको छ होइन, के के हुन लाग्यो, राहु र केतुको ताण्डव छ नेपालको भाग्य र भविष्यमाथि। त्यस कारणले गर्दाखेरि त्यस्तो कुनै अरिष्ट अनिष्ट नहोस्, फिल्म चलोस्। अब असामान्य अवस्था आयो भने फिल्म हेर्न त मान्छे गुटुटु दौडेर जाँदैनन्। अब फेरि चारवटा हलमा गोजीमा टिकट राखेर यहाँ जाउँ कि त्यहाँ जाउँ, यो हेरौँ कि त्यो हेरौँ होइन, टालाटुली बाटुली टाइपको मान्छेलाई धर्म सङ्कट पर्ने हुनाले let's consider, म यही भन्छु।
जस्तो अब यस्तो समयमा होइन, ल यो फिल्म त चल्यो, ल ठिक छ चल्ने, तर चार चारवटा फिल्म आउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? किन दर्शकहरू त्यत्रो फिल्म हेर्न जाला नभएको 10-15 दिनपछि।
अहिले नेपालीहरूको मानसिकता अनुसार नेपालमा जम्मा जम्मी वर्षमा महिनामा के अरे वर्षमा 50वटा फिल्म भए काफी हुन्छ। मलाई लाग्छ अहिले वर्षमा 100-200 फिल्म बनेको छ, 100 क्रस छ भन्ने बित्तिकै अरबौँ रुपियाँको यो इन्टरटेनमेन्ट बिजनेस छ। र मोर देन 80% फिल्महरू डिजास्टरमा गए, डुबेका छन् भन्ने बित्तिकै अब यहाँ कालो धन त सबैको छैन, सबै कोही चेक बाउन्समा परेका छन्, कोही भागी भागी हिँडेका छन्, लगानी डुबेको छ, not a joke. त्यस कारणले गर्दाखेरि फिल्म सेक्टरका मान्छेले पनि लो बजेटमा, यस्तो क्राइसिसको बेला लो बजेटमा राम्रो क्वालिटीको फिल्म कसरी दिन सकिन्छ भन्ने सोच्नुपर्छ।
जस्तो अब अहिले यो जुन यो आन्दोलनको क्रममा होइन, अब धेरै चलचित्रकर्मीहरूले बोले, तर विराज भट्ट र समीर भट्टले केही बोलेनन् भन्ने पनि अहिले छ नि, यो कता कता सामाजिक सञ्जालमा यो आउँछ।
अब कतिपय बेला मौनता शक्तिशाली हतियार हुन्छ, बोल्दा फस्न सकिन्छ। अब बोल बोल माछा मुखभरि पानीको अवस्था, त्यसकारण उनीहरूले यसलाई इग्नोर गरे हुन सक्छन्। अब नबोल्न पाउनु पनि उहाँहरूको राइट हो। समीर भट्ट र विराज भट्टले बोल्नै पर्छ भन्ने भगवान्को आदेश त छैन होला। दीपक राज गिरीले बोल्नुभयो, विवादमा पर्नुभयो फेरि यस्तो भइरहेको छ। त्यस कारणले गर्दा अब फेरि कलाकार भावुक भएर चाँडो चाँडो वक्तव्यबाजी जारी गर्छन्। इष्टु कार्की को कार्की को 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 आन्दोलनमा पनि ब्राटभुट गइहाल्ने। ऊ एलिना चौहानको तपाईँले देख्नुभयो नि, पहिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दै ए उहाँ दरबार जानुभयो, बालुवाटार धाउनुभयो, अहिले फेरि पर्लक्कै पल्टिएर यो जेनजीलाई पनि समर्थन गर्नुभयो। भोलि आपत पऱ्यो भने म त्यहाँ कहाँ थिएँ र एआईले भिडियो बिगाऱ्यो भनिदिन्छन् यिनीहरूले, होइन? त्यस्तो खालको अवस्था छ। त्यस कारणले यो कलाकार अलिक फ्रेजाइल नै हुन्छन्, भावुक हुन्छन्, चलायमान हुन्छन्।
त्यस्तो पोहोर पनि होइन, बाढीले गर्दा दसैँ तिहारको फिल्मलाई केही असर थियो, अहिले पनि फेरि आन्दोलन यो के भएको छ? दसैँ तिहारमा चाहिँ किन यस्तो भइरहेको छ फिल्म इन्डस्ट्रीमा?
त्यही त भने यो अचम्मै भइरहेछ। फेरि पोहोर चाहिँ फेरि लक्की चाम जस्तो सबै फिल्महरू चल्यो, एउटा जय राजाले चाहिँ कतिको सफलता हासिल गर्यो।
चल्यो
अब यसपालि तपाईँले भनिहाल्नुभयो, अब फिल्म हेर्ने मनस्थितिमा जनता त्यति छैनन्। खाए खा नखाए घिच शैलीमा फिल्म थोपर्न पनि हुँदैन। हेर्नुहोस् है, अप्ठ्यारो कुरो नि। अब दर्शकको मनस्थिति स्वस्थ, शान्त र मनोरञ्जक भयो भने फिल्म चल्यो, दर्शक आफै बिथोलिए भाँडिए भने त गाह्रो छ। फेरि सबभन्दा ठुलो चुनौती चाहिँ मैले बलिदानलाई देखाएको छु, कन्ट्रोभर्सी पनि भोग्यो। अर्को कुरो बिग बजेट मुभी भनेको छ, 10 करोडभन्दा बढी खर्च भन्ने बित्तिकै व्यापक उठाउनुपर्छ। फेरि नेपाली मोमेन्टको प्रभाव विदेशमा पनि पर्छ, हेर्नुहोस् है, समस्या छ। अहिले इन्टरटेनमेन्ट बिजनेसलाई यति ठुलो सेटब्याक धक्का छ कि यो कान्ट इमाजिन।
त्यहाँ भनौँ
एकातिर हिन्दी फिल्मको मार छ, साउथको मार, अर्कोतिर नेपालमा यस्तो किसिमको पोलिटिकल क्राइसिस छ, यस्तो खालको हिंसा मचिएको छ, यस्तो रक्तरञ्जित अवस्था छ। हाम्रा यति होनहार भाइ बहिनीहरूले जीवन गुमाएकोमा हामी दुखी छौँ। त्यस कारणले गर्दाखेरि फिल्म हेर्ने र भन्ने मुड चल्यो भने त बर्बाद पो छ त हौ।
न जस्तो अब बलिदानको चर्चा अब छँदैछ होइन, सुरुदेखि नै बजेट पनि हाई छ, त्यहीमाथि अब चार चारवटा फिल्म आउँदा यो समयमा के दाइ अब कमाउला जस्तो बाह्र गाउँ जस्तो कमाउला, 15-20 करोड कमाउला?
पहिला जस्तो सहज स्थिति छैन, तर भन्न सकिँदैन। पहिला जुन सहज ढङ्गले बलिदान अथवा हरिबहादुरको जुत्ता माइतीघर हेर्न जाने हो यसपालि भन्ने मुड थियो, अहिले मुड अलिक बिग्रिएको छ कि मान्छे कता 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 बिथोलिएको छ, भाँडेको छ, भाँडिया छ। या गर्लफ्रेन्डसँग डेटिङ गर्न मन लागेन दाइ भन्दै थियो एउटा भाइले अघि। अब यस्तो अवस्था छ। त्यसकारण गर्लफ्रेन्ड वा बोयफ्रेन्डसँग, बोयफ्रेन्ड वा गर्लफ्रेन्डसँग डेटिङ गर्ने स्पट पनि हो हल भने मनस्थिति सफा राम्रो हुनुपर्छ, त्यस्तो हो। धेरैको घर जलेको छ, धेरै बिग्रिएको छ। नेपाली सिनेमाको सम्भावित कति दर्शकहरू मरे, कतिको घर, त्यो हरेक घर जहाँ घाइते भएका छन्, जहाँ मरेका छन्, त्यहाँ कमसेकम एउटा घरमा दुई चारजना दर्शक थियो भने त्यो त घट्यो नि त। यो त लाखौँलाई इफेक्ट गरेको आन्दोलन हो। कतिको गोजी बित्यो, गोजी भरिभराउ भयो भने न फिल्म हेर्न जाने हो। ऋण खोजेर ल म फलाना बलिदान चल्दैछ, हरिबहादुरको जुत्ता चल्दैछ, मलाई 1000 सापट पठाइदिनु त भनेर कोही पनि फिल्म हेर्न जाँदैनन् क्या अहिले।
ओके दाइ, अब जस्तो के भन्छ अब अहिले जुन आजबाट फिल्म चल्यो होइन, मोहर लगायतका फिल्महरू चल्यो, अब पल शाहको मोहर त अब हिट भइसक्यो होइन, 5 करोडभन्दा माथिको व्यापार गरिसक्यो, अब 37-38 दिन कतिमा आज चल्दैछ, अब 51 दिन मनाउने पनि छ, फेरि 51 दिन मनायो भने यसको के भन्छ पार्टी गर्ने कि नगर्ने, यसको खुसियाली मनाउने कि नमनाउने, किनभने अब 12-13 दिनमा त 51 दिन मनाउँछ फिल्मले।
होइन, यसो गर्नुपर्छ, पार्टी मनाउने होइन। म मोहर टिमलाई भन्न चाहन्छु, यो दारू र चिकन चिल्लीमा रमाएर के गर्नुहुन्छ? त्यो पैसा, पार्टी गर्ने पैसा यो डिजास्टर म्यानेजमेन्टमा लगाउनुहोस्, पीडितहरूको मलम औषधि बनाउनुहोस्, पीडितहरूलाई सहयोग गर्नुहोस्। एक दिन खायो मथुराम भयो, भोलिपल्ट सुत्यो, अब टोयलेट गयो सिद्धियो, त्यसले त फाइदा दिएन। बरु पीडितहरूकोलाई राहत दिनु हो त्यो पैसाबाट भने धेरै हुन्छ। तपाईँले 5 करोडभन्दा माथि व्यापार गरिसक्नुभयो, अलमोस्ट लगानी उठाइसक्नुभयो, भाग्यमानी हुनुहुँदो रहेछ। अहिलेको घानमा परेको भए पानी पिउन पाउँदैन थियो। त्यसकारण तपाईँहरूले अहिले जेनजी मोमेन्टमा घाइते भएका वा मृतक परिवारलाई राहत दिनुहोस् त्यसबाट।
तपाईँ जस्तो अब यही मोहर टिमले नै जस्तो अब यो आन्दोलन क्रममा पानी बाँड्दा फेरि कति कलाकारले नै विरोध गरे, किनभने पानी त बाँड्नु त तपाईँले फिल्मको नाम लिई पानी बाँड्नु भयो, फिल्मको प्रचार गरे जस्तो हो भनेर केही कलाकारले
अब जति गरे नि सुख चाहिँ दिँदैन र पानी बाँड्ने काम नराम्रो होइन। पानी खुवाउने भने त पवित्र काम हो नि। जाँड खुवाएको भए पो एउटा कुरो, बियर बाँडे भए विवादमा ल्याउनु पर्थ्यो। पानी बाँडेको कुरामा यो घटिया किसिमको मिडियाबाजी प्रचारबाजी गर्नु आफैमा दुष्टता हो। मैले बाँड्न पाइनँ, त्यसकारण तिमीहरूले बाँड्यौ, तिमीहरू हिरो हुने भन्ने टाइपको ईर्ष्या सिवाय केही पनि होइन यो।
के होला जस्तो लाग्छ तपाईँलाई फिल्म इन्डस्ट्री? यो 13 गतेका त फिल्म भयो, त्यसपछि अब जेरीहरू लगायत धेरै फिल्महरू छन् होइन, अब फेरि माहौल के होला? जस्तो मोहर माग्ने राजाहरू चलेर एउटा माहौल भएको थियो, फिल्मको चल्ने वातावरण बनेको थियो, अब यसले गर्दा फेरि अब त्यो वातावरण फेरि हुन्छ हुँदैन छैन, के लाग्छ तपाईँलाई?
परिस्थिति अनुकूल भएको बेला, शान्त भएको बेला, सबै राम्रो भएको बेला माहौल बन्छ, परिस्थिति भाँडिएको बेला अप्ठ्यारो हुन्छ। त्यसकारण माहौल राम्रो होस्, भाँडभैलो नहोस्, कसैले गिद्धे दृष्टि नलाओस्, हलहरू भरिभराउ हुन्, हामी शुभकामना दिन्छौँ।
तपाईँ हेर्ने कि नहेर्ने यो 13 गतेको फिल्म के छ?
मेरो त ठेगान छैन, मेरो फिल्म हेर्ने मनस्थिति बनाएको छैन, किनभने म साँचो कुरा भन्छु, यसो गर्दा अलि असर पर्न सक्छ, परे पनि मैले ढाँट्नु भएन नि त। अहिले देश यत्रो बलिदानीमा गयो, बलिदान हेर्न अथवा हरिबहादुरको जुत्ता हेर्न, अभिमन्यु हेर्न वा माइती घर हेर्न मलाई मुड छैन। अब त्यतिन्जेलसम्म स्थिति अझ सहज भयो, ठिकै भयो भने अब के थाहा, भाग्यले साथ दियो भने सूचना तथा सञ्चार मन्त्रीको रूपमा हेर्न जान्छु कि के थाहा।
तपाईँ पनि अब मन्त्री हुने दाउमा होला है।
मानौ न कस्ता कस्ता मान्छे भए पुण्य गौतमको पनि त नम्बर लाग्न सक्छ नि त।
ओके, हस्, बेस्ट, हजुरलाई शुभकामना।
धेरै धेरै धन्यवाद।